केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीका बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो र त्यो हेपाई, त्यो उहाँको दिएको अभिव्यक्ति, त्यो स्त्रीद्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो।
तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ, तपाईमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। हामीले संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको हो त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ, तपाईमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। त्यसो हुनाले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ। सबै सहकारीलाई छानबिनको दायराभित्र हामीले ल्याउँछौँ। हाम्रो क्षेत्रमा पनि थुप्रै सहकारीहरूले आर्थिक अपचलन गरेको स्थिति छ, थुप्रै सहकारीहरूले राम्रो काम गरेको अवस्था पनि छ। राम्रो काम गर्ने सहकारीहरूलाई पनि नराम्रो काम गर्नेहरूका कारणले दाग लागेको स्थिति छ। जनप्रतिनिधि बनेर जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक ढङ्गले भइरहेको स्थिति छ। त्यसैले ती सबै कुराको खोजी नीति हामीले गर्नेछौँ, छानबिनको दायराभित्र ल्याउनेछौँ। देशैभरि नेपाली कङ्ग्रेसको नेतृत्वमा पहलमा यो काम भएको छ। साथीहरूले यो कुरालाई त्यस ढङ्गबाट बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। गिरिबन्धु टी स्टेटका बारेमा हामीले केपी ओलीजीप्रति, एमालेप्रति पूर्वाग्रही भएर कुरा उठाएको होइन, अदालतले निर्णय गरेको विषय हो। अदालतले नीतिगत भ्रष्टाचार भएको भनेर फैसला गरिसकेको विषय अब हामीले केपी ओलीजीलाई माया गरेर उहाँलाई हामीले बचाइदिन सक्दैनौँ, अथवा त्यो बेलामा नीति निर्माण गर्नेहरूले जसरी जग्गा सट्टापट्टाको नीति ल्याए, यसमा हदबन्दी नलाग्ने नीति ल्याए, त्यसमा ठुलो नीतिगत भ्रष्टाचार लुकेको छ। नीतिगत भ्रष्टाचार अन्त्य नगर्ने हो भने खरिदको भ्रष्टाचार अन्त्य हुन सक्दैन, नीति कार्यान्वयन भित्र भएको भ्रष्टाचार अन्त्य हुन सक्दैन। मूल रूपमा नीतिगत भ्रष्टाचार नै अन्त्य गरिनुपर्छ। त्यसैले गिरिबन्धु टी स्टेटको विषयमा पनि हामीले सहकारीको जस्तै कुरा उठाउन जरुरी छ। अहिले हामीले केहीले मात्रै उठाइरहेका छौँ, यो नेपाली कङ्ग्रेसले आफ्नो विषय बनाउन जरुरी छ। नेपाली कङ्ग्रेसले बनाएन भने फेरि ओम प्रकाशहरूले अदालतको मुद्दा कार्यान्वयन भएन, कार्यान्वयन गरी पाऊँ भनेर अदालतमा मुद्दा हाल्छन्। त्यो बेलामा अदालतले गरेको फैसला कार्यान्वयन गर्न अदालतै लाग्छ। संसद, राजनीतिक दल, सरकार कसैको पनि काम रहन्छ भन्ने पुष्टि हुन्छ। त्यसैले हामीले यो विषयलाई पनि त्यस ढङ्गबाट अगाडि लिएर जानुपर्छ र जति पनि भ्रष्टाचारजन्य विषयहरू आएका छन् ती सबैमाथि छानबिन हुनुपर्छ। भ्रष्टाचारको विषयभित्र नेपाली कङ्ग्रेसको कोही मान्छे जोडिएको छ भने त्यो कङ्ग्रेस जोडिएको होइन, कङ्ग्रेसभित्रको त्यो व्यक्ति जोडिएको। कुनै व्यक्ति भ्रष्टाचारमा जोडिएको छ, त्यसको दाग काङ्ग्रेसलाई लाग्छ भने त्यो काङ्ग्रेसले स्वीकार्नु हुँदैन। त्यसैले दाग लागेका मान्छे काङ्ग्रेसभित्र छन् भने काङ्ग्रेसलाई दागमुक्त बनाउनका निम्ति ती व्यक्तिहरूमाथि पनि काङ्ग्रेसले नै छानबिन गर्ने गरी आवाज उठाउन जरुरी छ। त्यसैले कुनै पनि घटना, चाहे काङ्ग्रेसको व्यक्ति जोडिएको होस् चाहे अरू जोडिएका हुन्, कुनै पनि घटना छिप्नु हुँदैन, सबैमाथि छानबिन हुनुपर्छ। सुशासन हाम्रो प्रमुख मुद्दा हो। भ्रष्टाचार अन्त्य गर्ने हाम्रो लक्ष्य हो। जसले जति हल्ला गरे पनि यो काम काङ्ग्रेसले मात्रै गर्न सक्छ, अरूले स्टन्ट बनाउने मात्रै हुन्। भनिएको छ, म त भ्रष्टाचारी हुँदै हुँ, तिमी पनि हौ न त भनेर, तिमी पनि त हो नि भनेर जबरजस्ती प्रमाणै नभएका विषयहरू ल्याइएको छ। त्यसकारण यो सबै विषयलाई त्यही ढङ्गबाट हामीले अगाडि लिएर जानेछौँ। नेपाली कङ्ग्रेसका साथीहरू निरुत्साहित हुनुपर्ने कुनै कारण छैन। विशेष गरी 5 नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेसका साथीहरू निरुत्साहित हुनुपर्ने कारण छैन। हाम्रो सक्रियतालाई हामीले व्यवस्थित गर्न जरुरी छ। हामीले गरेका कामहरूलाई जनसमक्ष लिएर जान जरुरी छ। सामाजिक सञ्जालहरूमा हाम्रो सक्रियता देखाउन जरुरी छ। नकारात्मक दृष्टिकोण होइन, हामीले गरेका सकारात्मक कामहरूलाई उजागर गरेर हामी अगाडि जान सक्यौँ। यहाँका आम नागरिकसँग हामी प्रत्यक्ष जोडिन सक्यौँ भने नेपाली कङ्ग्रेस पार्टी हाम्रो यो वडामा, यो क्षेत्रमा कमजोर हुने छैन। आगामी दिनमा अझ व्यवस्थित ढङ्गबाट हामीले यो कामहरूलाई अगाडि बढाउनेछौँ। महामन्त्रीज्यूको हाम्रा प्रतिको सदाशयता, सामिप्यता सधैँ रहनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रदीप पौडेल दाई। अब आसन ग्रहणकै।
यहाँ कहीँ कतै बालुवाटारमा कहिले शेरबहादुर देउवाजी र हाम्रो प्रचण्डजीको भेट हुन्छ, कहिले ओलीजीसँग भेट हुन्छ, तुरुन्त सञ्चार माध्यमको साथीले लेखिदिनुहुन्छ। अनि हतार हतार चाहिँ हामी सबैले के लाग्न थाल्छ भने सरकार पो बदलिन लाग्यो कि, यो हुन लाग्यो कि, त्यो हुन लाग्यो भन्ने लाग्छ। अब उहाँहरूले चलाउँदै चलाउन सक्नुहुन्न, हिजो नेकपा चलाउन जान्नु भएन, चलाउन सक्नु भएन, घर झगडा गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर काङ्ग्रेसको तर्फबाट हामी प्रतिपक्षको भूमिकाबाट मैले अघि पनि भने हामी आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ, हामी 84सम्म प्रतिपक्षको भूमिकामा बस्छौँ। यो कुरा पार्टीको प्रत्येक तहको साथीहरूले यसलाई यसरी बुझ्न आवश्यक छ। हामी राष्ट्रिय अर्थतन्त्र एकदमै कमजोर भएको अवस्था छ, यसलाई ठिकठाक ल्याउने कुरामा सरकारसँग सहकार्य गर्न चाहन्छौँ। माननीय प्रदीप पौडेलले तपाईँले देखिराख्नु भएको छ, अहिले अस्वस्थ हुनुहुन्छ, तर पनि पछिल्लो समय चाहे त्यो गिरिबन्धु टी स्टेटको विषयमा होस्, चाहे त्यो दोहोरो नागरिकताको विषयमा होस्, लगायतका विषयहरूमा जसरी संसदभित्र एकपछि अर्को प्रश्न सोध्ने, प्रश्न राख्ने, उहाँले अहिले दर्ता गराउनु भएको प्रश्नले कतिपय ठाउँमा सरकारमा बसेको मानिसहरूको निध हराम भएको अवस्था छ। प्रश्न मात्रले पनि, त्यो प्रश्न सोधियो भन्ने कुराले पनि सरकार कतिपय ठाउँमा मुटु काप्ने अवस्था बन्छ। त्यो हाम्रो ड्युटी हो। योभन्दा अगाडिको ठाउँमा अब हामीले यसरी आफ्नो जिम्मेवारीहरू निर्वाह गर्नुपर्नेछ। हामी कुनै पनि खालको विभेदमा विश्वास गर्दैनौँ, घृणाको राजनीतिमा विश्वास गर्दैनौँ भनेपछि अब एउटा समकालीन एउटा घटना उदाहरण लिएर हेरौँ। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीका बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो र त्यो हेपाई, त्यो उहाँको दिएको अभिव्यक्ति त्यो स्त्रीद्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो।
अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्मलिकन धारणा किन बनाउनु पर्छ र भन्नुपर्छ? कुनै पनि काङ्ग्रेसको चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस् कि एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बालबाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा, महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ। काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ। केही दिन अगाडि हामीले एकजना सञ्चार उद्यमीलाई पक्राउ परेको हामी घटना देख्यौँ। मैले त्यो बेलामा काङ्ग्रेसको कतिपय कार्यक्रमहरूमा म गएँ, हाम्रो विरोध सभाको कार्यक्रम थियो, त्यो बेलामा तलबाट साथीहरूले मलाई चिट पठाएको मैले पढेँ। तपाईँहरूले गृहमन्त्रीको बारेमा कुरा उठाउनु भएको ठिक छ, तर एउटा सञ्चार उद्यमीको बारेमा यति धेरै काङ्ग्रेसले बोलेको ठिक लागेन भने तल साथीहरूले भन्नुभयो। मैले त्यो घटनाको बारेमा कसरी बुझेँ भने हाम्रो भित्र राम्रोसँग हामी कतिपय सन्दर्भमा खुलेर विचारको बहस गरिरहेका छैनौँ कि विचारको बारेमा बहस गऱ्यो भने दृष्टिकोण निर्माण गर्न सजिलो हुन्छ भन्ने म ठान्दछु। हामीले छिमेकी राष्ट्र, एउटा छिमेकी राष्ट्र नाम नलियौँ, हामीले के देख्यौँ कि त्यहाँभित्रको सत्ताले त्यहाँभित्रको सञ्चार माध्यमको मुख बन्द गर्नु पर्यो। सत्ताले सञ्चार माध्यमको मुख बन्द गर्नु परेपछि ऊ सबैभन्दा पहिला कुन बाटोबाट छिर्यो भने सबैभन्दा पहिला आखिर सञ्चार माध्यम भनेको पनि कुनै न कुनै त्यो कसै न कसैले लगानी गरेको हुन्छ, कहीँ न कहीँ त्यो कुनै एउटा त्यहाँभित्र उद्यमको रूपमा सञ्चालित भएको हुन्छ र त्यो सञ्चार उद्यमीहरूको मार्फतबाट छिरेर करिब करिब अहिले हामी देख्छौँ हङकङ भन्ने देशमा करिब करिब वर्षौँ 100 वर्षभन्दा लामो स्वतन्त्र प्रेसको अभ्यास भएको हङकङमा अहिले स्वतन्त्र प्रेस निमिट्यान्नु भयो, फिनिस, सक्यो। सबै कुन मार्फतबाट छिर्यो? राज्य कहाँबाट छिर्दो रहेछ? राज्य जहिले पनि कहाँबाट छिर्दो रहेछ भने सञ्चार उद्यमीहरूको मार्फतबाट छिर्दो रहेछ। हाम्रो सन्दर्भमा हामीले के देख्यौँ हाम्रो आँखा अगाडि कि हाम्रो आँखा अगाडि हामीले देख्यौँ कि एउटा प्रेसले, एउटा कुनै सञ्चार माध्यमले सत्ताले चाहेको जस्तो कुरा लेखेन भनेर, सत्ताले चाहेको कुरा निर्देशित गरेको कुरा बोलेन भनेर त्यो माथि राज्यले आफ्नो शक्तिको दुरुपयोग गर्ने कुरा हामीले राजाको शासनकालमा पनि नसुनेको कुरा हाम्रो शासनकालमा हामीले सुन्यौँ। त्यो सुन्न साथै हाम्रो पार्टी सभापतिले भनेको एउटा कुरा म अहिले सम्झन्छु हाम्रो छलफलको क्रममा कि यो पत्रिकाले, यो सञ्चार माध्यमले आजसम्म त्यो जुन दिन स्थापना भयो त्यो दिनदेखि आजसम्मको पत्रिका जम्मा गरेर मुख्य पृष्ठ हेऱ्यो भने सबैभन्दा बढी कार्टुन मेरो बनाएको होला, सबैभन्दा बढी गाली मैले खाएको होला, सबैभन्दा बढी मलाई लखटेको होला, तर यो सञ्चार माध्यममाथि आज जे भएको छ सिङ्गो नेपाली कङ्ग्रेस पार्टी यसको खिलाफ उभिनुपर्छ भनेर हाम्रो पार्टीको पार्टी सभापतिले भन्दै गर्दाखेरि त्यो विचार कहाँबाट आउने हो भने त्यो विचार आउने भनेको चाहिँ त्यसमा त्यो नेपाली कङ्ग्रेस पार्टीभित्रको हाम्रो आफ्नो जुन स्कुल छ जहाँबाट हामी प्रशिक्षित भएर आएका छौँ त्यसले दिने दृष्टिकोण हो। त्यसले म यो एउटा उदाहरण भयो। यस्ता थुप्रै उदाहरणहरू छन्। अहिले भर्खर यहाँ साथीहरूले प्रदीपजीले चर्चा गर्नुभयो, हामीले अस्ति भर्खर संसदमा हेऱ्यौँ, संसदभित्र हामीले केही विषयहरू उठायौँ, खास गरी सहकारीको विषय उठायौँ। सहकारीको विषय उठाइसकेपछि सत्तापक्ष कसरी प्रस्तुत हुन आयो? सत्तापक्ष सहकारीको विषय उठाउँदै गर्दाखेरि हामीसँग त्यही कन्टेन्टमा हामीसँग विषय मत बजाउन आउने कुरा त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ, त्यसलाई हामीले जायज मान्नुपर्छ, किनकि हाम्रा फरक फरक दृष्टिकोण हुन्छ। तर अहिले हामी संयुक्त राज्य अमेरिकामा देख्छौँ, पूर्व राष्ट्रपति ट्रम्प हुनुहुन्छ, राष्ट्रपतिको निर्वाचनको मैदानमा हुनुहुन्छ। ट्रम्पले के गर्नुहुन्छ? कुनै पनि व्यक्तिले ट्रम्पको कुनै पनि नीतिको बारेमा प्रश्न गर्नुभयो भने उहाँले दिने अभिव्यक्ति वा प्रत्युत्तर के हुन्छ भने म तेरो बालाई चिन्छु, म तेरो आमालाई चिन्छु, तेरो बाले यसो गरेको थियो भनिदिउँ। एकैचोटि बा आमा छोरा छोरी नाता गोता रङ जात सबैमा पुग्ने। यो ट्रम्पको मात्र होइन, हामी अहिले तपाईँ हेर्नुभयो भने युरोपका थुप्रै डेमोक्रेसीहरूमा तपाईँ यो खालको नेताहरू उदाएको देख्नुहुन्छ। ब्राजिलको एकजना पूर्व राष्ट्रपतिको हुनुहुन्थ्यो, उहाँलाई सिएनएनको एकजना महिलाले प्रश्न सोद्धाखेरि जब महिलाले प्रश्न सोध्नुभयो उहाँको आप्रवासन नीतिको बारेमा, आप्रवासन नीतिको बारेमा उहाँले सोधेको प्रश्नमा उत्तर दिनुभएन। उहाँले के भनेर उत्तर दिनुभयो भने तपाईँको अनुहार यति नराम्रो छ कि तपाईँलाई कसैले बलात्कार पनि गर्दैन भनेर यो ब्राजिलको राष्ट्रपतिले भनेको उत्तर हेर्नुहोस् है। हेर्नुहोस्, यो संसारभरि यो ट्रेन्ड छ र ब्राजिलको त्यही अन्तर्वार्ता दिएको वर्ष उनी निर्वाचित भएर राष्ट्रपति भए। पछिल्लो समय त्यो त्यहाँको नागरिकलाई त्यो कुरा बुझ्नलाई 5 वर्ष लाग्यो। अहिले उनी राष्ट्रपतिको निर्वाचन हारेर त्यहाँबाट लखटिएर गएका छन्। यो ट्रेन्ड संसारभरिको डेमोक्रेसीमा देखिँदै गएको छ। यो एउटा फ्यालेसी हो। यो यसमा के हुन्छ भने कुनै पनि विषयको बारेमा तपाईँले प्रश्न उठाउनु भयो भनेदेखि भने त्यो विषयमा आउँदैन। त्यो विषयलाई विषयान्तर गर्नलाई, त्यो मतलाई मतान्तर गर्नका निम्ति ऊ अनेकौँ नयाँ कथाहरू रच्छ, अनेकौँ नयाँ प्रपञ्चहरू रच्छ। नेपाली कङ्ग्रेस पार्टी पनि भोलि त्यस्तो अप्ठ्यारोमा पर्ला, हामी त्यो गर्छौँ त?
हामी त्यो गर्दैनौँ, जस्तो अप्ठ्यारो परे पनि गर्दैनौँ। हाम्रा केही फन्डामेन्टल कुराहरू छन् जसमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीलाई मन परेन भनेर हामी कोही स्त्रीलाई गाली गर्दैनौँ, हामीलाई मन परेन भनेर हामी कसैको जात, कसैको लिङ्ग, कसैको रङ यसका आधारमा हामी टिप्पणी गर्दैनौँ। हामीलाई कुनै बेला मन परेन भनेर हेर्नुहोस् त, हामीले सुन्यौँ नि, कुनै बेला मन परेन भनेर एउटा शक्तिशाली पार्टीको नेताले सिङ्गो मधेसीहरूलाई धोती भनेर गाली गरेको तपाईँ सम्झनुहुन्छ नि। हामीलाई मन परेन भने त्यो गर्छौँ, गर्दा हाम्रो क्यारेक्टर होइन त्यो। त्यो त हामी को हौँ, हामी अरूभन्दा के मानेमा फरक छौँ, यसका बारेमा प्रशस्त बहस हुन आवश्यक छ। हेर्नुहोस्, अझ खास गरी प्रदीपजीले चर्चा गर्नुभयो, काठमाडौँमा अझ बढी बहस हुन आवश्यक छ। काठमाडौँमा विचारको बारेमा बहस नगर्ने भएको हुनाले गर्दा यस्तो काठमाडौँ जस्तो लिबरल ठाउँमा कम्युनिस्ट पार्टीको मतदाता एकदमै हुनु भनेको यो विचित्रको कुरा हो नि त। कसरी हुन्छ? यसको कारण छ। यसको कारण के छ भने हामीले त्यो लिबरल भ्यालुजको बारेमा एकदमै कम छलफल गरेर हो, असाध्यै कम बहस गर्ने रहेछौँ। अहिले प्रदीपजीले गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो, मैले गिरिबन्धु टी स्टेटको पनि यसपालि नजिकबाट हेरेँ। गिरिबन्धु टी स्टेट भन्यो, ओलीजीले आएर एकैचोटि के भनिदिनु भयो, काङ्ग्रेसले 50-60 बिघा बेचेर खायो भनिदिनु भयो। यो पटक हामीहरू थियौँ, हामीले तुरुन्तै भोलिपल्ट पार्टी सभापतिलाई तपाईँले आज बोल्नै पर्छ भनेर अनुपम फुडल्यान्डको कार्यक्रममा सभापतिलाई बोल्न लगायौँ, तपाईँ बोल्नुहोस् आज भनेर। सभापतिले तुरुन्त बोल्नुभयो, चुनौती दिनुभयो, कहाँ छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो जसो नबोलेको भए के हुन्थ्यो यसपालि? हो काङ्ग्रेसले बेचेर खायो, बेचेर खायो भन्ने हुन्थ्यो। अब त्यो भनेपछि त अब काङ्ग्रेसले बेचेर खायो भन्नु मिलेन, किन सभापतिले च्यालेन्ज गरिसक्नुभयो। अब अस्ति नेकपा एमालेको साथीले त्यहाँ पार्लियामेन्टमा बोलेको सुने, अब त्यसको उत्तर दिनुपर्नेछ। उहाँले गएर फेरि के भन्नुभयो? उहाँले भन्नुभयो कि यो त संसदबाट पारित भएको कानुन हो, यो कानुन बनाउँदा गर्दा काङ्ग्रेस पनि थियो भन्नुभयो। अनि काङ्ग्रेसको साथीहरू पनि सबै अल्मलेको देख्छु। सर्वोच्च अदालतले वैशाख 13 गते फैसला गर्दा गर्दा बकाइदा के भन्छ भने यो समस्या कानुनको होइन, तिमीले बनाएको जुन कानुन छ तिमीले कानुनकै उल्लङ्घन गर्यौ, कानुन बनाउँदाखेरि बदनियत राख्यौ, तैपनि तिमीले बनाएको कानुनले तिमीले भनेको जस्तो गर्न नमिल्ने भयो, जग्गा बेच्न नमिल्ने भयो, त्यसैले तिमीले बनाएको कानुनको तिमीले उल्लङ्घन गरेकोले म यो निर्णय खारेज गर्छु भनेर भन्दै गर्दा कानुनको उल्लङ्घन गरेर निर्णय गर्ने को? तत्कालीन सरकार। सरकार कसको छ? नेकपाको छ। जिम्मा कसले लिनुपर्छ? उसले लिनुपर्छ। तर उसले जिम्मा कसलाई सारिदियो? पहिला यो काङ्ग्रेसले बेचेर खायो भनिदियो, त्यो होइन भनेर हामीले प्रतिवाद गरेपछि अब कानुन त तैँले पनि बनाएको होस् नि भनेर भन्छ। ऊ बोलेको बोलै गर्छ, हामी कोही प्रतिवाद गर्दैनौँ, हामी कोही प्रतिरोध गर्दैनौँ। किन प्रतिवाद गर्दैनौँ भने हामीलाई के लागिहाल्छ भने कहीँ न कहीँ गल्ती भएको छ कि कमजोरी भएको छ कि भन्ने लाग्छ। र आजभोलि त अझ हामी त्यो सामाजिक सञ्जाल हेरेर बरालिएर बेलुका कसको भिडियो हेर्छौँ अनि कसले के राखेको हुन्छ, अनि त्यो हेरिसकेपछि हामीले सबलाई बेलुका हेरिसकेपछि ऊ साथीले उसलाई पठायो, अनि त्यो के हुन्छ भने तपाईँले जुन भिडियो हेर्नुभयो त्यो हेरिसके पछाडि त्यसको साइन्स त त्यही हो। तपाईँले त्यो भिडियो हेरिसकेपछि त्यो विचार मन पराउने मान्छे हुँदो रहेछ भनेपछि भोलिपल्टदेखि तपाईँको सबै फिडमा त्यो भिडियो मात्रै आउन थाल्छ। अनि आज हेर्नुहुन्छ, भोलि हेर्नुहुन्छ, पर्सि हेर्नुहुन्छ, हेर्दा हेर्दा तपाईँलाई के लाग्न थाल्छ अब भने हो रहेछ गिरिबन्धु टी स्टेटको त बेचेकै हो रहेछ लाग्दै जान्छ तपाईँलाई। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस छ भनेर पाउँछ? पाउँदैन। एमाले छ भनेर पाउँछ? पाउँदैन। कोही व्यक्ति माओवादी छ भनेर पाउँछ? पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? म नेपाली कङ्ग्रेसको महामन्त्री छु, म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु, मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ। सरकारमा बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि हुनुपर्ने। तर यो भनिरहँदै गर्दा काङ्ग्रेसको तर्फबाट यो कुरा पनि प्रश्न भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समयमा हामी देख्दै गइरहेका छौँ र काङ्ग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ।
निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रश्न छौँ। र कसैले गल्ती गरेको छ भने काङ्ग्रेस भएको कारणले गर्दा उसले छुट पाउनुहुन्न, उसले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरामा प्रश्न छौँ। यो कुरा बताउने हो नि त हामीले, यो कुरा जनतालाई गएर बताउने हो, मतदातालाई गएर बताउने हो। त्यसैले अब हाम्रा छलफलहरू, बहसहरूलाई हामीले थप फराकिलो बनाउँदै लिएर जानुपर्नेछ।